ल हेर यहाँ।
हेलो दोस्त, hello दोस्त।
Photo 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 खिच न फोटो।
हेर्नुहोस् है साथीहरू, यो पानी
साथीहरू, जमिन मुनिमा चाहिँ यसरी पानी राखेको छ होइन। यहाँ चाहिँ यो विषजारीमा चाहिँ यस्तो सिस्टम छ, विषजारी तालमा चाहिँ।
माटाको भाँडामा
अनि यहाँ यसरी चाहिँ पानी टक्क राखेर यसरी बसेर
त्यहाँ, अनि ऊ यता कति चिसो छ होला है।
चिसो छ पानी चाहिँ, क्या दामी छ। भाग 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 भाग।
उता एउटा बाघ अनि एउटा बाघ यता साथीहरू। कस्तो कालो आएको। हेलो साथीहरू, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज हामी कहाँ जाँदैछौँ, कस्तो ठाउँमा जाँदैछौँ भनेर त हजुरहरूले हाम्रो हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला है। चितवन घुम्न आइसकेपछि छुटाउनै नहुने ठाउँमा जाँदैछौँ साथीहरू, एकदमै बेस्ट ठाउँमा। मैले आजभन्दा धेरै वर्ष अगाडि लोकसेवाको किताबमा पढेको थिएँ, विषजारी ताल कुन जिल्लामा पर्छ भनेर लेखाएको थियो। अनि त्यहाँ चितवन मैले एक वर्ष लाएर रटाएको थिएँ होइन साथीहरू। आज चाहिँ म त्यही ठाउँमा जाँदैछु। मेरो राजा चाहिँ अहिले गरेर अब 3 चोटि हुन्छ अरे, उहाँ त पहिला जानुभएको रहेछ है। अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु नि त, त्यही भएर चाहिँ अलि एक्साइटेड छु म चाहिँ उहाँभन्दा चाहिँ। अनि उहाँले चाहिँ दुईचोटि गएको छु म चाहिँ, राम्रो छ भन्दै हुनुहुन्थ्यो है। अनि त्यसैले हामी जाँदैछौँ साथीहरू। अब कति टाढा छ त्यो त मलाई थाहा छैन है। अब हामी केही छिनमा पुग्छौँ होला। अब हाम्रो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। यो हो 24 कोटे है, हो कि होइन साथीहरू? मेरो भ्लग भए पनि हजुरले बोलेको कामै लागेन नि त, सुनिँदै सुनिएन आवाज, अलि सुनिने गरी बोल्नु पर्यो के। यता हो ए प्रवेशद्वार यता रहेछ, विषजारी ताल प्रवेशद्वार। फाइनल्ली साथीहरू प्रवेशद्वारमा पुग्यो है। अब चाहिँ हामी टिकट काट्छौँ अनि जान्छौँ भित्र। अब चाहिँ हामी पुगिसकेका छौँ साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू हामी विषजारी तालको प्रवेशद्वार भनेर लेखेको थियो गेट, त्यो पार गरेर आइसक्यौँ, गेटभन्दा भित्र आइसक्यौँ साथीहरू है। अनि बाइकको चाहिँ हामीले 100 रुपियाँ, अनि उहाँको 25 रुपियाँ, अनि मेरो चाहिँ टिकटै लागेन किनकि म प्यासेन्जर हो नि त साथीहरू होइन। अनि बाइकको चाहिँ 100 रुपियाँ लागेको थियो, अनि किनकि यो अलि गह्रौँ छ नि त। अनि राजा चाहिँ अलि गह्रौँ हुनुहुन्छ, 25 रुपियाँ लाग्यो, मेरो त भाडै लागेन। त्यसैले साथीहरू आज एकदमै बवाल भिडियो आउँछ विषजारी तालको, जुन हजुरले अहिलेसम्म जानु पनि भएको छैन होला होइन, कति साथीहरू जान बाँकी हुनुहुन्छ होला। त्यसैले हजुरहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि विषजारी ताल त आउन बाँकी नै छ नि त अझै। त्यसैले मेरो भिडियो हेर्दै गर्नुहोस्, म हजुरलाई राम्रोभन्दा राम्रो ठाउँहरू देखाउनेछु। जङ्गल पनि एकदमै बवाल छ यतातिरको है। उता अस्ति टाढी गएको, टाढी उता चाहिँ आग लाग्यो भएर जङ्गल एकदमै सत्यानाश पारेको थिएँ, तर यता चाहिँ साथीहरू पुरा हरियाली छ के, कति राम्रो जङ्गल छ है। त्यसैले यति राम्रो ठाउँहरू चाहिँ हेर्न छुटाउनु हुँदैन होइन राजा?
त्यो अङ्कलले आन्टीलाई चाहिँ बोकेर लिएर गयो।
हजुरको आवाजै सुनिँदैन मोबाइलमा त।
त्यो अङ्कलले चाहिँ त्यत्रो आन्टीलाई बोकेर लिएर गयो भनेर चाहिँ।
हजुर त्यही त नि, उता अङ्कलले चाहिँ यति मोटो मान्छेले बोकेर लिनुभयो है। मेरो राजालाई त के छ र, म त कति केजी छु, म त 30 केजी मात्रै छु। अनि त्यही भएर हुरुरुरुरु उडाउँदै यहाँसम्म ल्याउनु भयो राजाले। है है है, त्यस्तै हो साथीहरू जिन्दगानी, जिन्दगानी दर्पण छाया। यो पछाडि पनि आउँदैछ बाइकहरू, यस्तो रमाइलो रहेछ। म त जङ्गलको बाटो भनेर है अलिकति डर मानेको थिएँ कि, तर त्यसको मैले सोचेभन्दा अलिक फरक रहेछ, रमाइलो रहेछ विषजारी ताल। हजुरहरू पनि आउनु सक्नुहुन्छ। राजा, राजाजी
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्यो 20,000 ताल?
योभन्दा अगाडि पनि दुईचोटि आएको हो, आज तेस्रो पटक हो यो चाहिँ।
हजुर
तर साह्रै बोरिङ कोठामा चाहिँ साह्रै बोर भएर चाहिँ अनि यहाँ आएको। खासमा रमाइलो छ ठाउँ चाहिँ, माइन्ड फ्रेस भयो एकछिन।
हजुर, एकदमै नेचुरल के, केही देखावटी केही बनाएको छैन है यताउता, सबै बिना ताल। अनि उता नि एकदमै ठुलो ताल छ होइन।
होइन अहिले यो कस्तो भयो भने पानी नपरेको कति धेरै भयो नि त, पानी नपरेको कति 5-7 महिना भइसक्यो, त्यसैले पनि अलिकति खडेरी परे जस्तो भएको हो। नत्र चाहिँ यो एकदमै हरियाली ठाउँ हो कि यो चाहिँ आनन्द ठाउँ होइन। साँझमा चाहिँ यहाँको चाहिँ वातावरण अलिक छुट्टै प्रकारको हुन्छ कि यहाँ।
त्यही त नि मलाई नि एकदम मन पऱ्यो साथीहरू, एकदम बेस्ट लाग्यो है। किन भन्नुहुन्छ भने सबै कुरा नेचुरल के, केही पनि यताउता हुन्छ नि अब देखावटी बनाउने ती झिलिमिली यताउता केही छैन कि, ताल हो एकदमै नेचुरल छ।
अनि ठिक छ, यो ठिक छ, राम्रो ताल हो, तर चाहिँ यसलाई व्यवस्थापन हुन नसकेर मात्रै चाहिँ होइन।
व्यवस्थापन पनि किन गर्नु पर्छ नि, ताल हो, ताल त नेचुरल नै राम्रो हो नि त, प्राकृतिक आफै बनेको होइन।
अनि नेचुरल त नेचुरल, तर अलिकति सरसफाइ भन्ने चिज हुन्छ नि त। पर्यटकीय स्थल
अलिअलि बनाउनु पर्थ्यो, पातहरू झरेर अब ऊ त्यहाँ मान्छेहरू बनाइराख्यो नि, तर
त्यहाँ अब टिकट काटेर आउनुपर्छ होइन। त्यो टिकट काटेको पैसाले चाहिँ अलिकति यहाँ चाहिँ यसो केही
अलिअलि व्यवस्थापन गरे त हुन्थ्यो है। तर ठिक छ, तालहरू चाहिँ एकदम राम्रो छ, ठुलो छ।
अब के अरे अब
ऊ यतातिर जाऊ त,
नेपालमा सबैलाई चाहिँ कमाउने मात्रै छ, व्यवस्थापन गरौँ भन्ने छैन, आफ्नो पेट मात्रै भरौँ भन्ने छ सबै।
एकदम ठुलो छ ताल। यस्तो छ साथीहरू, यति ठुलो छ है साथीहरू ताल चाहिँ, एकदमै राम्रो छ, आनन्दको यता आएर शीतल हावा खाने ठाउँ है, नजिकै छ फेरि, एकदमै राम्रो रहेछ, मान्छेहरू पनि आइरहनु त रहेछ, एकदम बेस्ट लाग्यो मलाई चाहिँ, मन पर्यो। अरे यहाँ पातहरू छन्, रुखहरू छन्,
भयो
यस्तो छ है। के भयो?
मेरो भिडियो बन्यो।
मेरो भ्लगमा आउनु मन छ? आउनु मन छ कि छैन मेरो भ्लगमा? छ? त्यसो एकछिन नाचिदेऊ ल, छम छम नाचिदेऊ निहुरेर। खोइ ल छिटो, मेरो गीत खेर गयो। छम छम नाचिदेऊ निहुरेर।
बरु चाहिँ अस्तिको त्यो सारङ्गी अङ्कल थियो नि सौराका चाहिँ, बरु सारङ्गी अङ्कल चाहिँ यहाँ आइदिएको भए राम्रो हुन्थ्यो नि त, होइन त?
यहाँ मान्छे नै प्रायः आउनु न, यहाँ किन आउने उनीहरू? सौरामा त कति धेरै मान्छेहरू आउँछन्
होइन मान्छे त आइरहन्छ नि, जस्तै हामी आयौँ, ऊ अङ्कलहरू आउनुभयो, त्यो आन्टीहरू आउनुभयो, त्यो दाईहरू आए, सबै आए, आइन्छ नि मान्छे, आइरहन्छ नि, आउने जाने मान्छेको क्रम भइ नै रहन्छ।
है। अरू केही भन्नु छैन?
अरू केही पनि छैन। यहाँ सालै सालको रुखहरू छन् है, सालको पातको टपरी हुने भरै नहुने सल्लै।
टपरी हुने के भरै नहुने सल्लाह। हामी त जहाँ गयो नि गीत गाउन नाच्न भने नछोड्ने होइन,
जाउँ त्यहाँसम्म जाउँ भइहाल्यो, यहाँ नबसौँ कि एकै ठाउँ नबसौँ,
त्यस्तो मान्छे हो हामी चाहिँ। ल यसो हिँडौँ न त एकचोटि।
जाउँ। हेलो,
हेलो हेलो,
के छ के गर्दै हो, कहाँ हो हामी आज?
यो म बादलो जुनी बाहिर रुखहरू देखिरहेको छैन। ए भात पनि खान्न घर पनि जान्न। ए रुखहरू देखिरहेछ?
देखिरहेछ?
यो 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 ए यो त भिडियोमा हो, सुन्दानु भयो?
हजुर सुनिरहेको छु।
के अरे तपाईँले मलाई दिनदिनै घुमाउन लाने कि नलाने? नत्र म पानीमा हाम फालिदिन्छु फेरि।
नलाने आम्फाल।
साँच्ची भनेको
हो
हाम फालिदिउँ?
ल ल ल ल,
हुन्न भन न, छिटो लान्छु भन न,
नलाने के, लाने लाने लाने
नत्र म फेरि हाम फालिदिन्छु नि फेरि, नलाने भए त।
लाने लाने।
मान्छे भिडियोको हाइलाइट भिडियो भयो मेरो, लास्टै राम्रो है मेरो बुढो त। आहा, यस्तो ज्ञानी बुढो सबैले पढ्दैन भगवान्, सबै केटीहरूको भाग्यमा यस्तो माया गर्ने बुढो परोस् भगवान्जी। सब मेरो पुकार सुनिदिनु होला। पुकार भन्ने पहिला 5 रुपियाँ दुई आउँथ्यो त केटाहरू मुखमा हाल्थ्यो त सुर्ती जस्तै, त्यो पुकार होइन कि मेरो गरेको प्रे, मैले प्रार्थना भनेको है। है भगवान् सुनिदिनु होला। बुढो नाक त ओ फला लागेको जस्तो भयो त नाक त, नाम त नगरौँ।
केही झौलाइसक्यो यार बुढो यार। यहाँ आर्मी क्याम्प छ क्या बुढो यहाँ चाहिँ।
आर्मी क्याम्प फर्केको छ त नि, आर्मी काका बिस्कुट दिने आउनु हामी कन यही पानीको छिटो के कहाँबाट आइरहेको बुढो?
हजुर, यो सालको पातबाट पानी निस्किन्छ नि त बुढो।
पानीको छिटोबाट आइरहनु कि नै? खसिया त अलि याद छ कि छैन?
अनि what is your name?
बच्चा बच्चीलाई देखाउनु मिल्दैन होला है युट्युबमा।
मिल्छ मिल्छ पानी
हिजो लाइभमा त्यो बाबुहरू गएर मैले लाइभ नै काटिदिएँ। पानी कहाँबाट खाने
बुढो। हस्, okay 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 sir, okay. पानी खान मिल्छ? हस्, thank you.
के भन्नुभएको?
त्यहाँबाट चाहिँ क्यामेरा फोकस नगर्ने अरे कि
ए पानी हेर्नुहोस् है साथीहरू, पानी यहाँ कस्तो, यहाँ त सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दाखेरि साथीहरू हेर्नुहोस् है, खै उठाउनु त यो अहिले चाहिँ केही छैन है, हेर्नुहोस् है यस्तो छ।
साथीहरू। बुढो यो त यो भिडियो नै राख्नुपर्छ यार यो त। म त्यहाँबाट ट्याक्कै ल सुरु गरौँ।
त्यसपछि ऊ यता चाहिँ खै निकाल्नु त एकछिन, ऊ यहाँभित्र चाहिँ पानी,
पखानु भएको त्यो यस्तो नेचुरल पानी साथीहरू। आहा,
सबै कुरा नेचुरल छ के, त्यही भएर मलाई मन परेको, बुझ्नु है।
वाउ, यो पानी भर्या होला कि जमिनबाट आएको पानी होला कि?
यस्तो बेस्ट। त्यो के राखेको छ भरे त होला नि भाँडा जस्तो, चिसो भाँडोमा भरेर, माटोको भाँडोमा, अनि त्यो जमिनभित्र राखेको हो कि सधैँभरि चिसो हुन्छ नि त, त्यही भएर
क्या दामी सिस्टम छ नि, होइन त?
यस्तो सिस्टम पनि छ है साथीहरू।
भिडियो त राम्रो आएको रहेछ नि।
राम्रो आउँदैन त,
मलाई पनि पानी खाएको देखाउ न, मान्छे बोलेको पो देखाएर त्यो टाउको यसको टाउको देखाएर हुन्छ त भनेपछि।
यसरी खाइरहनु भएको छ पानी चाहिँ
साथीहरू यो नेचुरल पानी हो यो, होइन?
नेचुरल। यो पो हो त है सिस्टम। अब यताको पनि ट्राई गर्ने,
यता पनि ट्राई गरौँ न। यो पानी चाहिँ यो त सकिनु पर्ने हो यार खासमा चाहिँ।
यो माटोको भाँडामा भरेर राख्छन् होला नि।
तलबाट चाहिँ पाइपमा जोडिया हुनसक्छ क्या। हेलो साथीहरू, यो टिकटकको जमाना।
अनि मैले 100चोटि बनाउँदा नि म केही बोल्दिनँ नि त हजुरको त, उता हजुरको भिडियो बनाउँदाखेरि मैले आफूले भन्दा धेरै मिहिनेत गरेर बुढो यता गर्नु यस्तरी गर्नु भनेर म सिकेँ सिकेँ यसरी बनाउँछु होइन जाँगर के।
हजुर
अनि तपाईँले अनि मेरो एउटा भिडियो मात्रै आउँदा जस्तै 50चोटि सुन्नु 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 एकैछिन मेरो सुन्नु न।
बडो यसरी मोबाइलले यसरी हातले। हजुर
अब मैले तपाईँले 50चोटिसम्म थाक्या भए, 100चोटि अब दिनभरि कता कता गरेर भए तपाईँ रिसाउनु स्वाभाविक थियो कि बुढो। तर एकैछिनको लागि एउटा भिडियो ल हुन्छ म क्यामेरा बनाइदिन्छु आफै भन्ने, पछि फेरि आफै रिसाइदिने अच्छा लाग्छ। उति बेला तपाईँको मुड कसरी चेन्ज हुन्छ टिकटकको नाम सुनेपछि। टिकटकसँग तपाईँको सम्बन्ध त्यो एकदमै हुन्छ नि त्यो दुश्मन जस्तो के टिकटक भन्ने बित्तिकै तपाईँको दिमागमा ठ्याक्कै गर्ने एकैछिन आमा अलि कसरी रिसायो मान्छे त, अब त तपाईँको मान्छे झगडा पर्नु
मैले त तिमी त्यो हात, यो हात छ नि, हात यो न बाहिर कि यो शरीरमा न
त्यही त हेर अझ फेरि अब उति बेला कसरी रिसाउनुहुन्छ भन्ने कुरा, रिस कहाँ छ भन्ने कुरा साथीहरू मैले बुझ्नै छैन यो मान्छेलाई है। उति बेला सम्बन्ध राम्रो हुन्छ, यो टिकटक कुरा गर्ने बित्तिकै होइन खाउँला जस्तो गर्नुहुन्छ। त्यही भएर जिन्दगी अब त यो मान्छे टिकटक बनाइ माग्यो भने त के गर्नु अब।
हो, यस्तो कुरो बुझ्यो नि बल्ल चाहिँ।
हजुर आफ्नो गल्ती रियलाइज नगर्ने क्या साथीहरू, फेरि मलाई त्यो कुरा दुःख लाग्छ कि अँ है मैले एउटा त बनाइदिनु पर्थ्यो है बुढीको भन्ने।
हामी यहाँ बाघ हेर्न आएको। बाघ कहाँ छ यहाँ दिदी? बाघ कहाँ छ यहाँ? बाघ हेर्न जाने भनेको चाहिँ यहाँको मेरो बुढी आफ्नै बाघ जस्तो छ यार हेर्दा चाहिँ।
अब अहिले म मुखसुख कस्तो रिस उठ्छ नि मान्छे बाघ के अरे जाने फेरि खुल्ला छ भने फेरि बाघ लैजाला फेरि मलाई क्या बोकेर। हेर त्यो के देखाएको हो त्यो, अलि अनुहार देखाउनु, हात अल्पो गर्नु, ब्लग बनाउन आउँदैन त्यसै।
ओ ओ ओ
तलबाट कालो आयो, अलि माथि गर्नु, अनुहार देखाउनु, जङ्गल देखाउनु। तपाईँको त्यो तल यो टी सर्ट कसले हेर्छ
भलकको अर्थ के भन त बुढो पहिला चाहिँ?
अर्थ? तपाईँको टी सर्ट देखाउने, अनुहार, तपाईँको टी सर्ट देखाउने, देखाउनु होइन
साथीहरू यो बाघ भन्ने चिज पहिल्यै एउटा बाघलाई पार गरेर जानुपर्ने छ अर्को बाघ हेर्नको लागि चाहिँ।
अलि अग्लो गर्नु क्या।
साथीहरू हामीहरू चाहिँ बाघ हेर्न जाँदैछौँ। त्यो बाघ हेराइको आतुरी हेर न। एकछिन मेरो बुढोसँग चाहिँ मजाले झगडा चाहिँ गरेँ मैले चाहिँ झगडा।
म त अब बुढो छाडिदिने हो क्या उता भरतपुर गएर मुला म त्यहाँ बाटोमा आउँछु। मेरो बुढो बिक्रीमा छ है साथीहरू।
तिमीलाई चाहिँ त्यो बाघको मुखमा हालिदिने अरे गएर। बाघ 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 बाघ
तर म तपाईँलाई बाघ देखाउँछु आज,
है
कतै
यी यिनी नानी पनि बाघ हेर्नलाई भनेर हिँडिरहेको छिन्। ल यिनीले बाघ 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 बाघ, ए बाघ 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 बाघ, ए बाघ बाघ बाघ, ओ बाघ बाघ देख्नुभयो अङ्कल?
बाघको देख्यो तर
अझै अझै सुतिरहेको छ हो।
अब फेरि उतातिर गयो,
ए बाघ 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 बाघ।
उता एउटा बाघ अनि एउटा बाघ यता साथीहरू। कस्तो कालो आएको, खै कता गयो?
उठ्यो, ए ल उठ्यो उठ्यो, ओ ल उठ्यो उठ्यो उठ्यो।
खै क्यामेरामा हेर्नु नि, क्यामेरामा कहाँ हेरेको तपाईँले? यता होइन नि,
हल्ला गऱ्यो भने झन् उठ्दैन भनेर
यो खोज
ए झन् लुकेर बस्यो,
क्यामेरा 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 निकाल न।
झन् लुकेर बस्यो नि।
उनले उठाइदिन आँटेको ताला खोलेर। त्यो मान्छे धेरै आए एकछिन, ल भाइ उठाइदिनुहोस् भा, हेर्न पर्यो हेर।
कति दुईटा बाघ छ के हो? ऊ यहाँ
हामी चार
ऊ त्यो साथीहरू बाघ
ऊ गयो गयो, जाम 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 अब।
यता र उता गर्दैछ। नजिकबाट सेल्फी हान्ने भनेको बाघसँग पाइएन।
यहाँ अङ्कल आन्टी।
सबैजना बाघ हेर्दै हुनुहुन्छ।
हामी सबैजना बाघ हेर्ने बाघ
सितोने बाघ
सिकाउने बाघ
भित्र पो छिर्यो, भित्र गयो।
भित्र पस्यो झन्। ओ ल हेर यहाँ
हेलो दोस्त, hello दोस्त।
Photo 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 खिच न फोटो।
मान्छे बलियो डन भन्छन्, एकजना डनले योसँग लड्न सक्ला?
तपाईँ सक्नुहुन्छ कि बा?
म त डन के भक्क र भक्क यससँग खेल्ने लड्ने के त्यस्तो भइदिए।
यत्रो बाघ हेर्नेको भिड छ, बाघ चाहिँ आइदिएको छैन। ऊ त्यो साथीहरू बाघ
यता छ एउटा उहाँतिर।
उठ्यो उठ्यो उठ्यो।
फुल फुल हान्नु न, फुल फुलकै फुल जुमी।
ल फेरि उता जान लाग्छ, हामी यता आयौँ नि त। अब
ए ए ए
कहाँ यतातिर गएको?
के हुँदैछ यहाँ, के हुँदैछ? चटपट्या हो भाइ।
अब हजुरले खानुहुन्न के अरे?
ल।
मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ सबै ठाउँमा घुमेर बाघ पनि हेरेर साथीहरू घर फर्किन लागेको है। एकदमै भोक लागेको थियो नि त मलाई, त्यसैले यहाँ त अरू केही पनि पाइन्न रहेछ है। अनि राजाले फेरि बाहिरको केही नि खानुहुन्न, अनि त्यसैले मैले चाहिँ खाजा खान्छौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।